पछिल्लो समयमा नेपालमा व्यापार, व्यवसाय, वाणिज्यमा ठूलो परिवर्तन आएको छ र यसलाई व्यवस्थित गर्नका लागि व्यवस्थापकीय सिप, क्षमता र ज्ञान भएका अकाउन्टिङ प्रोफेसनलहरूको जरुरत पर्दछ। यसै कुरालाई मध्यनजर गर्दै सन् 2004 देखि लन्डन बेस्ड एसिसिए नेपालमा सञ्चालन गरिरहेको एनसिए कलेज अफ म्यानेजमेन्टले हालसम्म 600 भन्दा बढी एसिसिए उत्पादन गरिसकेको छ।
2004देखि 2018सम्म यो 14 वर्षको ड्युरेसनमा हामीले एउटा रेजिस्टर्ड ट्युसन प्रोभाइडर हुँदै अहिले चाहिँ हामी क्वालिटी ग्यारेन्टी, 2010देखि यता क्वालिटी ग्यारेन्टेड स्टेटस गोल्ड लेभलको चाहिँ एसिसिएको जुन ऱ्याङ्किङ छ, त्यसमा छौँ। र यो विगत 14 वर्षको अन्तरालमा हामीले लगभग 600 भन्दा बढी एसिसिए मेम्बरहरू प्रड्युस गरिरहेछौँ, गरिसकेका छौँ। यो भनेको लगभग 80% अफ टोटलमा जुन नेपाली एसिसिए मेम्बर्स छन्, त्यसको प्रोडक्सन हो। र विगतदेखि अहिलेसम्म हामी निरन्तर स्पेसली एसिसिए कोर्स मात्र पढाउने एउटा मात्र कलेजका रूपमा चाहिँ हामी रहेका छौँ। जसले यहाँबाट क्वालिफिकेसन क्लियर गर्नुभएको छ, उहाँहरू अहिले भनौँ क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोपियन कन्ट्रिजहरू, त्यस्तै मिडल इस्ट, यता सिङ्गापुर, मलेसिया सबैमा चाहिँ राम्रो पोजिसन होल्ड गरेर बसिरहेकै छन्। नेपालमा कुरा गर्नु पर्दाखेरि पनि ब्याङ्क, डेभलपमेन्ट सेक्टर, आइएनजिओजहरू, एनजिओजहरू, इन्सुरेन्स सेक्टरमा चाहिँ राम्रै नम्बरमा एसिसिए साथीहरू काम गरिरहनु भएको छ।
एसिसिए अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त र 183 भन्दा बढी राष्ट्रहरूमा काम गर्न सकिने इन्टरनेसनल प्रोफेसनल क्वालिफिकेसन हो।
Among all these professional qualification, ACCA is, I would say, one of the most useful qualification is globally. This is because its course content it has, and also its global recognition, like we have the recognition more than 183 country. That means 183 कन्ट्रीमा जहाँ जानुभए पनि they know about the ACCA. हामीले एसिसिए यस्तो हो भनेर त्यहाँ लोकल्ली कसैले बुझाइरहनु पर्दैन। अनि most of the country office, they have the mutual recognition with the local professional qualification also. That will add another value.
विशेषतः एसिसिए अध्ययन सकिसकेपछि विद्यार्थीहरूले विभिन्न थप परीक्षा पास गरी बीएससी तथा एमएससी समेत पास गर्न सकिने हुँदा एसिसिएको अध्ययन निकै नै फराकिलो हुँदै गइरहेको छ।
एसिसिएको टाइअप चाहिँ इन्टरनेसनल युनिभर्सिटी जसमा चाहिँ टप ऱ्याङ्किङ छ, उनीहरूसँग चाहिँ राम्रो छ। यसै अनुरूप युनिभर्सिटी अफ लन्डन अहिले मलाई जहाँसम्म लाग्छ पाँचौँ स्थानमा पर्छ वर्ल्ड वाइड। हार्वर्ड, क्याम्ब्रिज केही सरहमा चाहिँ युनिभर्सिटी अफ लन्डन छ। त्यसमा चाहिँ एसिसिएले के टाइअप गरेको छ भने प्रोफेसनल लेभलको दुईवटा पेपर चाहिँ युनिभर्सिटी अफ लन्डनसँग म्याच गरेर चाहिँ एक्जाम दिएको खण्डमा एमएससी इन प्रोफेसनल अकाउन्टिङ पाइन्छ। यसको चाहिँ ब्युटी भनेको के भन्दाखेरि त्यो एमएससीले पिएचडी मजाले गर्न मिल्छ र वर्ल्ड वाइड एकदम राम्रो रेकग्निसन छ। अहिले एसिसिए साथीहरूले एमएससी गरिरहेछन्। त्यसको लागि पनि फेरि युके जानु पर्दैन। त्यो एसिसिएको जस्तै ब्रिटिस काउन्सिलले एउटा एक्जाम लिने क्रममा त्यो एक्जाम पनि एसिसिएकै पेपरको एक्जाम हो। दिँदाखेरि एमएससी एउटा थेसिस बुझाउनुपर्छ, जसमा चाहिँ एमएससी इन प्रोफेसनल अकाउन्टिङ पाइन्छ। र यो कुरा बीएससी चाहिँ एसिसिएको जुन तिनवटा लेभल छ, नलेज, स्किल र प्रोफेसनल, स्किल लेभल कम्प्लिट भइसकेपछि इथिकल मोडल टेस्ट पार गरेर 6500 वर्ड्सको चाहिँ इन्डस्ट्रियल एनालिसिस गरेर बुझाएको खण्डमा अक्सफोर्ड ब्रुक युनिभर्सिटीबाट चाहिँ BSc in applied accounting degree पाइन्छ। यो चाहिँ एसिसिएको प्रोफेसनल लेभल पुग्नुभन्दा अगाडि नै लिन पाइन्छ।
एसिसिएको अध्ययनलाई प्रभावकारी बनाउनका लागि एनसिएले हर मजदुर प्रयास गरिरहेको छ, जसका कारण सन् 2010मा एएलपीएसटी गोल्ड स्ट्याटस प्राप्त गर्न सफल भएको छ। यो नेपालकै ऐतिहासिक उपलब्धिको रूपमा रहेको छ।
एसिसिएहरू सर्टिफाइड चार्टर्ड एकाउन्टेन्ट्सहरू भन्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूको कार्यक्षेत्र So they have to work in different organizations, त्यसपछि कर्पोरेट सेक्टरमा, स्पेसली कर्पोरेट सेक्टरमा। र F4 को महत्त्व पनि किन हुन्छ भन्दाखेरि यो आफैमा एउटा लिगल स्टडिज हो, जसले चाहिँ तपाईँलाई कर्पोरेट एन्ड बिजनेस ल, यसको पहिला टार्गेट चाहिँ कर्पोरेट र बिजनेस सेक्टरको विभिन्न लिगल एस्पेक्ट्सहरूको स्टुडेन्टहरूलाई आइडिया दिने, नलेज दिने। बेसिकली म एउटा इक्जाम्पलकै कुरा गर्छु यसमा, किनभने कानुन भनेकै आफूमा चाहिँ एउटा प्र्याक्टिकल कुरा पनि भएको हुनाले कस्तो हुन्छ भन्दाखेरि प्रत्येक व्यक्तिलाई चाहिँ कानुनको चाहिँ लको नलेज हुनुपर्छ भन्ने पनि छ कि ignorance of law is no excuse। पहिलो कुरा त कानुनलाई थाहा छैन भन्ने चाहिँ क्षमा हुँदैन भन्ने कानुनको पनि सिद्धान्त हो। र स्पेसली हाम्रो एसिसिएहरूलाई के हुन्छ भन्दाखेरि they have to work in corporate sector, जसमा चाहिँ समय समयमा विभिन्न कानुनी कुराहरू आइरहन सक्छन्। You have to be aware, तपाईँ एकदम सचेत भएर र एकदम you have to be careful भएर चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ।
प्रोफेसनल कोर्स भएको हुनाले जस्तै डिफ्रेन्ट अर्गनाइजेसन्सहरूको अलिक बिग पोजिसनमा भएको जो गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बोलाएर हामी गेस्ट लेक्चर्सहरू गरिरहेको हुन्छौँ।
विशेषतः ट्युसन प्रोभाइडरको रूपमा रहे तापनि क्याम्पस मोडालिटीमै यस एनसिए कलेज अफ म्यानेजमेन्टले आफ्नो कार्यपद्धति अगाडि बढाइरहेको छ। यहाँ अध्ययनरत विद्यार्थीहरू एनसिएको सेवाका बारेमा यस्तो प्रतिक्रिया व्यक्त गर्दछन्।
ए लेभल सकेपछि म बाहिर जाउँ भनेर कि त मेरो धेरै डिलेमाहरू थियो, कुन चाहिँ सब्जेक्ट लिएर कुन कोर्समा कुन हुन्छ नि फिल्डमा जान मेरो लागि फ्रुटफुल हुन्छ भनेर म धेरै डिलेमामा थिएँ। र सानो रिसर्चपछि मैले एसिसिएको बारेमा थाहा पाएँ। यहीँ नेपालमै बसेर ग्लोबल रेकग्निसनको डिग्री पाउनु भनेको मेरो लागि हुन्छ नि धेरै नै एट्र्याक्टिभ थियो। र त्यसमध्ये सबै नलेज प्रोभाइडरहरूमा मलाई एनसिए नै ठिक लाग्यो होइन एसिसिएको लागि चाहिँ, किनभने यहाँको म्यानेजमेन्ट भयो, अलमनाई भयो, फ्याकल्टी भयो, सिनियर्सहरू हुनुभयो, सबैजना एकदमै फ्रेन्डली र हेल्पफुल हुनुहुन्छ।
Amount of knowledge I'm getting from this college is immense. The teachers and the professional people I'm meeting over here are too great and they are more professional into the field, and they have a good idea about the business which we are going to pursue after the ACCA is done in our life. This college has provided us many things, just like not, we are not just dealing with the professional studies, we are dealing with the professional bodies who are come from abroad, from Singapore, from India, and they give us very much knowledge, not just in about ACCA, in a global world and how can we compete as a student in the global market.
This college is like one of the only 299 members that are the approved learning partners. It is also the first learning partner that has been given the gold status from ACCA itself. All the experiences have, all the faculties are great, the college is great. Also, the exposure is the most important thing in ACCA.
एनसिएमा एकदम धेरै क्वालिफाइड फ्याकल्टीहरू हुनुहुन्छ, जसले हामीलाई almost around the clock support दिइरहनु भएको छ। हामीलाई केही नआएको कुराहरू अनि कन्फ्युजन भएका कुराहरू, नयाँ नयाँ ज्ञान पाउने अपर्च्युनिटीहरू उहाँले हामीलाई प्रोभाइड गरिरहनु भएको छ।
And by luck, I joined ACCA. As I started my journey in ACCA, I found that my decision was really a very good decision, because in NCA, I found a very friendly and peaceful environment, and the most important, the faculties here are so proactive. They are always available for you.
ACCA अध्ययनका लागि प्रशस्त रूपमा भौतिक पूर्वाधार, पाठ्य सामग्री र इन्टर्नसिपका लागि एनसिएमै आबद्ध भएका फ्याकल्टीहरूले विभिन्न क्षेत्रमा आफूले काम गरिरहेको र विद्यार्थीहरूलाई पनि त्यस क्षेत्रमा काम गराउन सफल भएको हुँदा नै यहाँको एसिसिए विद्यार्थीहरू पछिल्लो समयमा यही संस्थाका फ्याकल्टी र अन्य विभिन्न आफ्नै कामहरू समेत गर्न सफल भएका छन्।
हामीले अब छिमेकी राष्ट्रहरूकै कम्पेयरहरू गर्दाखेरि चाहिँ मोस्टली चेन्नई, बेङ्गलोर जुन सिटीहरू चाहिँ होल आउटसोर्समै इकोनोमी राम्रो गराइरहेको सिटीहरूको उदाहरण लिन सकिन्छ। हाम्रो काठमाडौँमा चाहिँ अब जति हामीले गर्नुपर्ने थियो, जति पोटेन्सियल हामीसँग छ, त्यतिको गरिरहेको छैनौँ होइन। हामीले चाहिँ के गर्न सक्छौँ भने एटलिस्ट अकाउन्टिङ सेक्टरमा चाहिँ हामीले त्यो सर्भिसहरू प्रोभाइड गर्न चाहिँ हामी अब सक्षम छौँ। सक्षम चाहिँ हामीलाई केले सक्षम बनाउँछ भने यही क्वालिफिकेसनले। So if we have ACCA qualification, Then we can actually tell our, let's say, clients in international scene that, okay, we can get your job done as good as it is being done in Bangalore or Chennai or any other Indian cities.
NCA पढ्दाखेरि चाहिँ कस्तो सजिलो हुन्छ भने हामी एज अ टिचर र स्टुडेन्ट बिचमा ग्याप हुँदैन। टिचर र स्टुडेन्टले स्टुडेन्ट साथी जस्तै गरी हामी बसिरहेका हुन्छौँ। प्लस वर्किङ इन्भाइरोमेन्टमा पनि केही हामीसँग जब अपर्च्युनिटिजहरू आयो भने हामी आफै जो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा छौँ, जसलाई जुन फिल्डमा मन लागिरहेको हुन्छ, स्टुडेन्टहरूलाई जो क्यापेबल हुन्छ, उनीहरूलाई हामी जब अपर्च्युनिटिजहरू अथवा भनौँ इन्टर्नसिपको लागि अपर्च्युनिटिजहरू पनि दिइरहेको हुन्छौँ। प्लस कुनै पनि टाइममा फ्री भएको टाइममा हामी प्र्याक्टिकल्ली नै कसरी गर्न सकिन्छ भनेर उनीहरूलाई टाइम एन्ड अगेन त्यो डिटेलमा उनीहरूलाई बुझाइरहेको हुन्छौँ कि यस्तो गर्दाखेरि चाहिँ बेटर हुन्छ, यस्तो गर्दाखेरि ठिक हुन्छ, यस्तो गर्दा हुँदैन भनेर।
तसर्थ नेपालमै बसी लन्डन बेस एसिसिए 183 भन्दा बढी राष्ट्रहरूमा मान्यता प्राप्त प्रोफेसनल क्वालिफिकेसन प्राप्त गर्न चाहने विद्यार्थीहरूले NCA College of Management visit गर्न सक्नुहुनेछ। थप जानकारीका लागि NCA College of Management, NCA, 32 पुतली, साहित्य मार्ग, काठमाडौँ। टेलिफोन 4479474, 4478511। Website www.nca.edu.np।